मेरो छोरीलाई के भन्ने, झन्डै अब यो छोरीलाई के भन्ने होइन, झन् उन्नति प्रगति गर्दै जाओस्, योभन्दा नि बढ्दै जाओस्, झन् आशीर्वाद दिँदै जान्छु, गर्दै जान्छ। मेरो छोरी साहसिलो छ होइन।
Thank you. बुवालाई कति टाइम पछि आउनुभयो?
हजुर। धेरै नै, हजुर, धेरै नै।
के कारणले त आउनु एक्लो?
हजुर, अलि यो एक्सन टाइप हुन्छ नि, अलि यो फ्युचरिस्टिक भएको भएर चाहिँ हेर्न मन लागेर आएको।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, नयाँपन देखेँ मैले यो मुभीमा चाहिँ। अनि त्यो मेन कुरा चाहिँ कस्तो भयो भने एउटा लेडिजले होइन, नेपाली लेडिज आर्टिस्टले चाहिँ यतिसम्म गर्छ भन्ने मैले फिल गरेको थिएन। आज एकदम त्यो हेर्न पाउँदा एकदम खुसी छु। धन्यवाद।
दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि सबै आएर हेरिदिनु होला होइन, यो एकदम टोटली नयाँ मैले फिल गरेँ, तपाईँहरूले पनि यही पाउनुहुनेछ।
हस्, thank you.
Thank you.
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, पर्फेक्ट फिल्म।
सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो हजुरलाई?
बेस्ट अब यतिको सिनेमा नेपालमा बन्नु, नेपालको सिन जति सिन हुन्छ नि टोटल्ली म्याक्सिमम् युटिलाइज गरेको छ होइन। त्यो स्क्रिनमा आफ्नो नेपाल देख्दाखेरि, नेपालको भ्यू देख्दाखेरि मजा के सेटिस्फाइड छ यो फिल्मले।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो र विशेष कलाकारहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूको जुन भूमिकाहरू छ, अब जुन एक्सनहरू छ एकदम मन पर्यो र यो एक्लो फेरि दुईको लागि हामी वेटिङमा छौँ। हजुर, हस्, thank you.
एकदम राम्रो लाग्यो मलाई चाहिँ, उहाँ कविताजीको चाहिँ एकदम राम्रो हो।
हजुर, धेरै राम्रो, एक्सन धेरै राम्रो। हजुर, मलाई केटीको एक्सन मन पऱ्यो एकदम, कविताजीको नाम चाहिँ नरे, धेरै राम्रो लाग्यो। आउटस्ट्यान्डिङ।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। अब नेपाली फिल्म इन्डस्ट्रीमा यतिको भिएफएक्स भएको मुभी होइन, राम्रो थियो एकदम। अब नेक्स्ट पार्टको लागि वेटिङमा छु।
हजुरलाई कस्तो?
एकदम राम्रो एक्सन छ।
के भन्नुहुन्छ हजुर?
दामी लाग्यो, बहिनीको फिल्म एकदम मन पर्यो।
कविताजी बहिनी।
हजुर।
बहिनीको यो प्रगति देखेर के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो, अब यस्तै प्रगति गर्दै जानु अझै, त्यही म खुसी छु।
हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, नेक्स्ट लेभलको छ।
नेक्स्ट लेभल
एकदमै एक्सन एकदमै राम्रो। अब पार्ट 2 चाहिँ एकदम वेटिङ छ है।
वेटिङमा।
हजुर।
हस्, नानीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। हस्, thank you. कविता दिदीको कस्तो फिल्म, पहिलो फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रै छ।
हस्, thank you, thank you. हस्, दाइ कस्तो लाग्यो?
No words to explain. Very proud. Waiting for second part.
वेटिङमा हुनुहुन्छ है।
Yes.
खासमा यो नेपाली फिल्मले अर्कै मोड लिएको हो त्यो भन्न सकिन्छ, किन भनेदेखि
अर्कै मोड लिन खोजेको हो।
पछ्याउँछ है।
हजुर।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
हस्, धन्यवाद। दाइ हजुरलाई कस्तो लाग्यो?
मुभी एकदम राम्रो छ, तर जस एक्सन चाहिँ एकदम भरिपूर्ण भनौँ न, इङ्ग्लिस टाइपको भएर एकदम अझै नयाँ नयाँ अझै गर्दै ल्यायो भने अझै राम्रो भन्ने कुरा हो।
ए, सामान्य दर्शकहरूले पनि बुझ्न सक्नुहुन्छ?
सकिन्छ, बुझिन्छ, केही फरक पर्दैन। हस् त, धन्यवाद।
आउनु हजुर, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
खास कुन पार्टले चाहिँ तपाईँले छुयो?
दिदीको एक्सनले। हजुर, एकदम राम्रो छ।
हस्, thank you.
एकदम राम्रो लाग्यो मुभी। यस फर्स्ट टाइम नेपालमा चाहिँ यस्तो टाइपको साइफाई मुभीहरू बनियो होइन। यसको फर्स्ट पार्ट बन्यो, अब सेकेन्ड पार्ट योभन्दा पनि अझ बढी चाहिँ राम्रो होस् भन्ने चाहिँ शुभकामना छ। एकदम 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 वेटिङमा, एकदम यो फर्स्ट पार्ट मेन्टली नै लिएर आएर चाहिँ हेर्न आएको हो। सेकेन्ड पार्टको लागि नै त्यो एकदम त्यो प्रिपेयर भएर नै आएको हो।
कविता नेपालीको पहिलो
एकदम हो, त्यही त, एकदम एकदम राम्रो। उहाँको पर्फर्मेन्स एकदम राम्रो, एक्सन सिक्वेन्सेसहरू एकदम राम्रो छ। फर्स्ट फिल्म भन्न सुहाउँदैन उहाँलाई चाहिँ, त्यति त्यति राम्रो लाग्यो। हस् हस्, thank you.
हजुरलाई कस्तो लाग्यो?
I would just like to say one word है, अमेजिङ।
हजुर,
thank you.
आउनु, कस्तो लाग्यो?
एकदमै राम्रो छ। अब नेपालमा यस्तो भनेको फर्स्ट टाइम हो नि त, अनि अब एकदमै राम्रो छ। अब सबैले एकचोटि हेर्नु नै पर्ने अब मुभी हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रदीप खड्कालाई के भन्नुहुन्छ?
अब उहाँको लाइक त्यति उयो नभए पनि राम्रै थियो। अब अर्को अर्को पार्टमा आउँछ होला नि। हस्, thank you.
Movie एकदम राम्रो छ।
एकदम खुसी छ। बच्चालाई यस्तै गरी प्रगति गर्दै जाओस् होइन, माथि माथि पुगोस्। आँटिलो पनि छ बच्चा होइन, बच्चादेखि नै आँटिलो हो होइन, राम्रो छ।
त्यही भन्न चाहन्छु म। सबै दर्शकहरूले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हस् हस्, thank you.
होइन।
अब तपाईँ कस्तो लाग्यो?
के बोल्ने? एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुर।
अब कविता नेपालीको फिल्म हेरिदिनु होला ल, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, बच्चाले राम्रो गरेछ, खुसी लाग्यो हेर्नु पाएर। अब के छोरीलाई झनै के अरे राम्रो उन्नति गर्नुभएको छ, एकदम राम्रो लागेको होइन।
धन्यवाद, एकदम
सबै कुरोलाई समेटेर बनाएको छ होइन, राम्रो छ।
सबै राम्रो छ।
अलिकति यता छोरीसँग बस्नु
सबैजनाकै छोरी हो क्या,
सबैजनाको। ल
अब आमालाई
आमा, मेरो ठुलो मम्मी, मम्मी
अब आमालाई चाहिँ ठ्याक्कै अब पहिलोचोटि छोरीलाई यति ठुलो पर्दामा देख्दाखेरि, फिल्ममा खेलिरहेको देख्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई चाहिँ?
कस्तो हुने नि, राम्रो भयो, खुसी लाग्यो। आफ्नो बच्चा होइन ठुलो पर्दामा देख्न पाउँदा धेरै खुसी लाग्यो नि।
ड्याडी बोल्नै भएन त।
धेरै एकदम खुसी लाग्यो, राम्रो छ। अब सबै कुरोलाई समेटेर बनाएको छ होइन, आन्दोलनहरूलाई अब यस्तो अब भनौँ सबै कुराहरूलाई समेटेर बनाएको छ, जे होस् राम्रो लाग्यो फिल्म चाहिँ।
कहिले सोच्नु भएको थियो छोरीलाई यति ठुलो पर्दामा देख्छु, फिल्म खेलेको देख्छु, मेरो छोरी पनि हिरोइन भएको त्यो देख्न पाउँछु भनेर सोच्नु भएको थियो कहिले?
अब त्यस्तो त पहिला त सोचेको थिएन, अब गर्दै जाँदाखेरि भयो है। अब के गर्ने होइन, राम्रो गर्यो, प्रगति गर्यो। अब यस्तो गरिबको बच्चाले त्यो यत्रो गर्नु भनेको त धेरै ठुलो कुरो हो नि होइन त। धेरै खुसी लाग्यो मलाई।
देख्दा चाहिँ पहिलोचोटि देख्दा फेरि आँसु आयो क्या, रुन मन लाग्यो?
जे होस् खुसी लाग्यो, खुसीको आँसु झऱ्यो।
रुनु भयो है?
हजुर।
त्यतिखेर चाहिँ के सम्झिनु भयो ठ्याक्कै तपाईँलाई?
होइन, यस्तो ठाउँमा पुगिसकेर चाहिँ मेरो नानी भन्ने भयो मलाई।
बाबा पनि हुनुभएको छ। आमा अलिकति आउनु न।
होइन, यहीँ ठिक छ, यहीँ।
होइन,
भन्नु ल, कसलाई दिल खोलेर आज ल फर्स्ट टाइम मेरो मम्मी 2 वर्षपछि बल्ल हल टेक्नु भएको, उहाँले एक्लो फिल्म साइन गरिसकेपछि शपथ दिनुभएको थियो कि।
किन हेर्नु भएको थिएन योभन्दा अगाडि चाहिँ फिल्महरू चाहिँ हजुरले?
खै अब यस्तै जति नै नानीको काम त्यो कन्ट्याक्ट साइन हुन्छ, फिल्म बन्दैन, अनि मलाई नि यसो चल्यो। अब म नानीको खै त्यो त अब भगवान् जान्नु होइन, अब त्यो त अब केही विषयले नबनेको होला, हुनसक्छ होइन। तर अनि त्यसपछि मलाई फिल्म हेर्नै जानु मन लागेन। अनि पछि नानीले भन्यो, मम्मी मेरो एक्लो फिल्म आउँछ भन्यो। हो ल, अब म एक्लोको सुटिङ नगरेर एक्लो नचलेसम्म हलमा टेक्दिनँ भन्थेँ क्या। त्यहाँदेखि टेकेको पनि थिएन। आज फिल्म पनि चल्यो, टेक्नु पनि आयो, छोरी देखेर खुसी पनि लाग्यो होइन, हेरे पनि।
यो खालको मुभीहरू बनायो भने चाहिँ विदेशमा राम्रो चल्छ, राम्रै राम्रै बजार लिन्छ।
नेपालमा पनि चल्छ, विदेशमा मात्रै चल्ने
जताततै चल्छ। मलाई चाहिँ खुसी लाग्यो,
आज मेरो छोरीको आँखाबाट नि हर्षको आँसु आयो होइन, खुसी, आफूले दुःख गरेको मेहनतको फल मिठो हुन्छ, खुसी
खुसी
हजुरलाई चाहिँ ठ्याक्कै आमा बुवालाई यसरी साथमै राखेर फिल्म हेर्दाखेरि भावुक पनि हुनुभयो तपाईँ?
हल्का सपना थियो
अनि एउटा अनि किन झन् खुसी हुनुपर्ने ठाउँमा होइन, किन रुनु हुँदैन? यस्तो यस्तो साहसिलो छोरी पनि हुन्छन् होइन, कम हो।
फ्यामिलीहरू सबजना सपोर्ट गर्नु आउनु भएको छ, खुसी लाग्यो।
अनि
फर्स्ट मुभी फाइनली भयो, त्यही माथि आफूले चाहेको जस्तै एक्सन सबै डेब्यू, त्यही माथि आमाबाबाको साथ छ। अनि
अब मम्मीले अघि भनेर भन्दै हुनुहुन्थ्यो नि, जतिखेर चाहिँ फिल्म साइन गर्दै बन्नेन अथवा के भएर रोकिन्छ, त्यतिखेर चाहिँ के लाग्थ्यो हजुरलाई चाहिँ ठ्याक्कै भन्दाखेरि?
एक्लो आउँछ जस्तो लाग्थ्यो।
त्यो पनि
जे हुन्छ यो मेरो उपेन्द्र रोडिजको मेरो भाइ, फिल्म हेर्न आएकोमा thank you मेरो भाइ, धनगढीबाट आएको यो मलाई सपोर्ट गर्नलाई मेरो भाइ सुनिधि छ यहाँनिर हाम्रो रोडिजको,
जे कुरा नि ट्याम हुँदो रहेछ, ट्याम आइहाल्छ नि
thank you support गर्न सबजना आइदिनु भएको छ। सोचेको पनि थिएन है, आफ्नो मान्छेहरू परेको बेला थाहा हुँदो रहेछ कि को चाहिँ आफ्नो को चाहिँ पराई भनेर। खुसी लाग्छ, सबै आफ्नो मान्छेहरू छ। यता क्यामेरा घुमाउनु भयो भने सबै देख्नुहुन्छ, मेरो मामाहरू, मेरो सबै आन्टीहरू, अङ्कल्सहरू सबै खुसी छु।
म कविताजीलाई एकछिन खातिर राख्छु, अनि दर्शकहरूको पनि म रिभ्यू लिन्छु। आमालाई चाहिँ ठ्याक्कै भन्दैन, यो समयमा चाहिँ आमाको मुखबाट थोरै मैले सुन्न चाहेँ।
मलाई it was एकदम राम्रो लाग्यो होइन। अब नेपालको कन्टेक्स्टमा अब हामीले यस्तो मुभी फर्स्ट टाइम देखेको हो होइन। अब यो साइफाईहरू सबै भएको भएर चाहिँ एकदम खुसी लाग्यो। त्यसको माथि कविता दिदीले आफै प्ले गर्नु भएको छ होइन, हाम्रो चिन्ने जानेको दिदी, सपोर्ट पनि एकदमै राम्रो गर्छु। सो यस्तो मुभी अझै पनि आओस् अनि म सबैजनालाई चाहिँ यो मुभी हेर्न निमन्त्रणा दिन्छु होइन। आफ्नो नजिकैको हलमा गएर हेर्नु होला, साथीभाइहरूसँग हेर्नु होला। फ्यामिली मुभी हो, एकदम रमाइलो पनि छ। Thank you.
हस्, thank you. हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम कडा।
धनगढीदेखि आउनु भएको छ फिल्म हेर्न है?
हजुर हजुर।
मेरो भाइ स्पेसली यो धनगढीबाट आएको मेरो लागि भनेर। Thank you.
के कारणले चाहिँ ठ्याक्कै धनगढीदेखि यहाँ काठमाडौँलाई तानु, यो पनि एक्लो हेर्नको लागि?
रिजन फर जिजु होइन, अनि उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ जे कुरामा नि, अनि आफ्नै दिदी जस्तो लाग्नुहुन्छ उहाँ चाहिँ। अनि रोडिजमा नि, जब रोडिजमा चाहिँ अरूसँग धेरै घुलमिल हुन पाइनँ, अनि उहाँले चाहिँ आफ्नै दिजु जस्तै भाइ जस्तै मलाई हेर्नुभयो अनि सपोर्ट गर्नुभयो। रोडिजबाट छुटिसक्यो हामी, रोडिज सकि पनि सक्यो, सबैलाई थाहा छ। फेरि अझै पनि हामी यहीँ छु होइन। जसले हुन्छ नि सुन दिनेलाई बिर्सिन्छु, गुण दिनेलाई चाहिँ म बिर्सिदिनँ, त्यही हो।
अब यता यता गएँ ल, कस्तो लाग्यो हजुरलाई?
छ अहिलेको जेनेरेसनलाई अलिकति राम्रो लाग्ने टाइपकै छ होइन। अब बाहिरको कल्चरहरूदेखि लिएर सबै टाइपको चाहिँ लिएर आउन खोजिरहेको छ, जस्ट ट्राई गरेको राम्रो छ।
हो, thank you.
हजुर, Thank you.
म अब यसको एउटा चाहिँ नि यो एउटा टिममा छु यहाँ फिल्ममा होइन। म सबैजनालाई के आग्रह गर्छु भने हामीले एउटा चाहिँ नयाँ ढङ्गले फरक भनौँ न होइन, यो हामीले नेपाली सिनेमा अहिले चलिरहेको सिनेमा अथवा अहिले बनिरहेको सिनेमा होइन, मैले विगतदेखि अहिलेसम्म काम गरिरहेको सिनेमाहरूभन्दा हामीले केही फरक गर्ने कोसिस गरेका छौँ। अब भन्नुपर्दाखेरि चाहिँ फरक गर्दाखेरि सबैलाई फरक चिजहरू मनपर्छ भन्ने नहुन सक्छ होइन, तर तपाईँहरूले जुन हामीले फरक गर्ने कोसिस गरेका छौँ यसलाई त्यो अनुसारले बुझेर माया गरिदिनुहोस्, यति भन्न चाहन्छु।
दर्शकहरूसँग नजिकबाट पनि निहाल्ने अवसर पनि पाउनु भयो तपाईँले होइन? आज दिनभरि उहाँहरूबाट चाहिँ पर्सनल रूपमा चाहिँ कस्तो तपाईँ प्रतिक्रिया पाउनु भएको छ तपाईँ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ हामीले मिश्रित पायौँ होइन। जस्तो कोहीहरूले चाहिँ सिनेमा ठिकै भयो भन्नुभयो, जस्तो भनौँ न युवा पुस्ता अथवा जेनजी पुस्ता भनौँ न होइन, उहाँहरूलाई चाहिँ होइन ओहो नेपाली सिनेमा पनि यतिको राम्रो बनेछ है भन्नुभयो। अनि अलिकति अरू धेरैको चाहिँ के आयो भने इङ्ग्लिस अलिक बढी भयो कि भन्नुभयो। यसको चाहिँ हामीले भोलिबाट सबटाइटल राखेर हामीले यसलाई चाहिँ उहाँहरूको त्यो उसलाई चाहिँ हामीले उ गर्दैछौँ। अनि मलाई चाहिँ एकदम खुसी चाहिँ कहाँ लाग्यो भने जतिजनाले सिनेमा हेर्नुभएको छ, सिनेमाको लेभलदेखि यसको स्तर गुणस्तरदेखि सबै कुराहरूमा चाहिँ उहाँहरूले एउटा हामीलाई पोजिटिभलाई यतिको फिल्म भएछ, ओहो यस्तो राम्रो एउटा यस्तो राम्रो खालको सिनेमा बनेछ भनेर उहाँहरूले हामीलाई एउटा चाहिँ हौसला दिनुभयो। यसको लागि उहाँहरूप्रति हार्दिक आभार।
अब नहेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म के भन्छु भने हामीले नेपाली सिनेमाको स्तर विकास भएन अथवा नेपाली सिनेमा पुरानै ढर्राको भयो, हामी प्राय मैले कसैलाई पनि कुनै पनि सिनेमा विशेषलाई होइन, प्राय हामीले के भन्ने गर्छौँ भने नेपाली सिनेमाको स्तर बनेन भन्छौँ होइन। अब हामीले अन्तर्राष्ट्रिय अरू सिनेमाहरूसँग पनि हामी प्रतिस्पर्धा गर्न सकिएन भन्छौँ। जस्तो योभन्दा अगाडिका हाम्रा दुईवटा cinema Gorkha beneath the bravery र अन्तिम संस्कार होइन, नेपाली दर्शक अथवा नेपाली यहाँ रहनुभएका हाम्रा चाहिँ जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई त्यो सिनेमाले कम छोयो होइन, तर हामीले त्यो एमाजोन प्राइममा हाम्रो रिलिज भयो है। र हामी उहाँहरूलाई यो पनि भन्छौँ कि एक्लो अहिले हामीले बाहिर जति पनि हामीले पोस्ट प्रोडक्सनको कार्यदेखि लिएर जति पनि ठाउँहरूमा हामीले सिनेमा देखाएका छौँ नि, उहाँहरूले हामीलाई के भन्नुभएको छ भने ओहो नेपाली सिनेमा नि यतिको बन्छ भने। अब हाम्रो अहिलेको प्रयास के हो भने हामीले यो सिनेमालाई नेटफ्लिक्ससम्म पुर्याउने हाम्रो प्रयत्न छ होइन।
त्यो सम्भावना छ,
हो त्यो सम्भावना हामी लगभग लगभग नजिक छौँ होइन। अब त्यो त्यहाँ चाहिँ त्यो सम्भावना हुने अनि यहाँ चाहिँ फेरि मन पराइदिनु भएन भने चाहिँ फेरि नेपाली सिनेमा कस्तो होला त भन्दा सधैँ एउटै टाइपको होला फेरि होइन, धार चेन्ज नहोला।
धार चेन्ज नहो।
अनि परिवर्तन के हुनसक्छ भने जस्तो परिवर्तनको सुरुवात गर्दै गर्दा सबै परिवर्तन गर्छु भन्नेहरूले होइन सुरुवात गर्दाखेरि मान्छेहरूलाई जस कुनै एउटा बेलामा एउटा दलले होइन जनयुद्ध गर्यो होइन, मान्छेलाई सबैलाई मन परेको थिएन, पछि परिवर्तन ल्यायो नि त, फेरि परिवर्तनमा सबैजना आउनुभयो भनेको सुरुवात त काहीँ न काहीँबाट हुनु पर्यो। त्यो खालको हामीले एउटा चाहिँ हामीले भयङ्कर गऱ्यौँ हामी भन्दैनौँ, हामीले सुरुवात गऱ्यौँ। यो सुरुवातलाई तपाईँहरूले सुरुवातकै हिसाबले बुझेर माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद सबैजनालाई। हजुर हस्।
होइन, म भोलि हेर्छु। होइन, यस्तो छ, अब आज अहिले राम्रो रेस्पोन्स आइरहेछ होइन। पछिल्लो समय अब बिहान तपाईँहरू हामी सँगै छौँ होइन। आज पब्लिकको अलि राम्रो रेस्पोन्स आइरहेछ होइन। यो भनेको चाहिँ यो कस्तो भनेदेखि बिल्कुलै यो फेरि नयाँ विषयवस्तुको चलचित्र हो। यो एउटा एक्लो चाहिँ नेपाली चलचित्र उद्योगको लागि साँच्चै नै भन्यो उहाँले जो टिमले बनाउनु आँट गर्नुभयो नि, साहस गर्नुभयो नि, यसको लागि चाहिँ साँच्चै नै मनदेखि धन्यवाद दिनुपर्छ। जुन नयाँ यस्तो यो सब्जेक्ट ल्याएर सिनेमा उद्योगमा एक्सपेरिमेन्ट गर्नु भनेको हामी चलचित्र कर्मीको लागि खुसीको कुरा हो।
कतिको ओपनिङ भयो आजको?
होइन, ओपनिङ आज ठिकै भयो, राम्रै भयो होइन। जस्तै हामीले जति सोचेको त्यो एक्सपेक्टेसन चाहिँ भएन होला, तर जस एक लेभलको चाहिँ भएछ। अब आज त के छ भनेदेखि वास्तवमा यो सरकारी बिदा पनि होइन, यो केही पनि होइन होइन। बिहिबार हाल्नु नै यो ठुलो कुरा थियो। अब वास्तवमा फिल्म रिलिज त शुक्रबार हो नि त, आज कास्टिङ सुरु भयो, अब भोलिबाट फिल्म सुरु हुन्छ। आज न्यु इयर नयाँ वर्षको त्यो सुरुवातमा यो गरेको हो होइन। अब भोलिबाट शुक्रबारबाट फुल भोल्युममा फिल्म पनि आउँछ।
त्यही पनि हामी दिनभरि हिँडिरहेका छौँ हल हलमा।
होइन, एकदम यस्तो छ, यो तपाईँहरूको त सधैँभरि हाम्रो लागि सधैँभरि माया हुन्छ नि त। त मिडियाप्रति त कुन मसँग शब्दै छैन, एउटै शब्द के चाहिँ आज टोपी दिवस र नयाँ वर्षको यो मिडिया तपाईँहरू सबैलाई र सम्पूर्ण यो हेरिरहनुभएका सम्पूर्ण नेपाली दर्शकहरूलाई शुभकामना। Thank you so much.
कस्तो लाग्यो आज दिनभरि हलमै कुदिरहनु भएको छ?
हजुर, खुसी लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
नयाँ नौलो टेस्ट मान्छे अडियन्सहरूले चाहिँ रुचाउने बेलामा चाहिँ एकदम खुसी लाग्यो। अफकोर्स बिहिबार न्यु इयरको दिन होइन, हिजो पार्टी गरेर इन्जोय गर्नुभएको होला। क्राउड चाहिँ राम्रो आयो, बिहिबारको लागि चाहिँ राम्रो लाग्यो मलाई। तर म अझै भोलि पर्सि पनि कुदिरहेको छु हलतिर, अनि अझै प्रतिक्रिया पाउने चाहिँ आशा राख्छु। ल बहिनी तपाईँ आयो भने आउनु, ल आउनु, कस्तो लाग्यो फिल्म भन्नु, आउनु छिटो। हस् ल, अरू गेस्टलाई त अरूले भन्छ यसलाई।
नेपाली साइफाई सिनमा ब्रेक थ्रु हो। अब हाम्रो अर्थोडक्स जुन मुभीहरू हामीले हेरेर हुन्छौँ होइन, त्योभन्दा धेरै फरक छ। अब लिमिटेड बजेट, लिमिटेड रिसोर्सेसमा यतिको बिजिएम, यतिको कलर, यतिको एक्सन होइन, स्टोरी लाइन हाम्रो भनौँ न हिन्दू ग्रन्थबाट त्यो एकदम एक्सट्र्याक्ट गरेर लिएर आएको छ, पिसेस, बिट्स एन्ड पिसेस सबै चिज राम्रो छ। अब सपोर्ट गर्नुपर्छ, यतिको मुभीलाई सपोर्ट हामीले गर्नुपर्छ, अनि पछि राम्रो मुभी बन्छ।
कलाकारहरूको काम कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैको राम्रो छ एकदम।
अन्य नहेरेका दर्शकहरूलाई के भन्नुहुन्छ?
हेर्न आउनुहोस् भन्छु नि। हस्, thank you.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हामीले जसरी जस्तो नेपाली मुभीहरू एक्सपेक्ट गरिरहेछौँ, हेरिरहेछौँ होइन, त्योभन्दा डिफ्रेन्ट स्टोरी लाइन अनि आर्टिस्टहरूको त एकदम राम्रो काम। सबैभन्दा best is Kabita Nepali, she is a stunner होइन। यस्तो इन्टरनेसनल लेभलको एक्टिङ, उसको डेब्यू हो तैपनि यस्तो राम्रो एक्टिङ, अनि त्यसपछि यस्तो राम्रो एक्सन छ, सबैलाई त ग्र्याब गरिहाल्ने क्या, यति साह्रो एट्र्याक्टिभ छ। म चाहिँ अब सबैलाई यसो हेर्न आउनु, नेपाली मुभीलाई सपोर्ट गरौँ होइन, यो सबैभन्दा डिफ्रेन्ट स्टार्ट गरेको छ, यसलाई सपोर्ट गरौँ भनेर भन्छु।
हस्, thank you.
Thank you.